जाँचबुझ आयोगको प्रतिवेदन 24 घण्टाभित्रै सार्वजनिक गर्न जेनजी अलायन्स फर मोनार्कीले सुशीला कार्की सरकारलाई अल्टिमेटम दिएको छ। 24 घण्टाभित्र प्रतिवेदन सार्वजनिक नगरे वा छेडछाड गरी अपूर्ण संस्करण प्रस्तुत गरे देश थप अन्यल र अराजकताको बाटोमा मोडिने पनि चेतावनी छ। वर्तमान सरकारलाई 24 घण्टे अल्टिमेटम दिँदै प्रेस विज्ञप्ति जारी गरी अलायन्सले प्रतिवेदन सरकारको हातमा पुगिसकेकाले अब कुनै बहाना नगरी 24 घण्टाभित्र नेपाली जनता समक्ष सार्वजनिक गर्न माग गरेको हो। विज्ञप्तिमा भनिएको छ, कार्की जाँचबुझ आयोगको पूर्ण प्रतिवेदन तत्काल सार्वजनिक गरियोस्। हिजो मिति 2082 साल फागुन 24 गते गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले कामचलाउ प्रधानमन्त्री सुशीला कार्कीलाई 2082 साल भाद्र 23 र 24 गतेका घटनाक्रम सम्बन्धी प्रतिवेदन औपचारिक रूपमा हस्तान्तरण गरेको छ। प्रतिवेदन सरकारको हातमा पुगिसकेको छ। अब कुनै बहाना छैन, कुनै समय सीमाको प्रतीक्षा छैन। जेनजी अलायन्स फर मोनार्की यस कामचलाउ सरकारलाई स्पष्ट र अन्तिम माग राख्दछ। यो प्रतिवेदन पूर्ण र असम्पादित रूपमा यो अल्टिमेटम जारी भएको 24 घण्टाभित्र नेपाली जनता समक्ष सार्वजनिक गरियोस्। भाद्र 23 र 24 गते यो देशमा 76 जना निर्दोष नागरिकले ज्यान गुमाए, 2213 भन्दा बढी घाइते भए। सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन सहित देशभरका सार्वजनिक तथा निजी सम्पत्ति जलाइए। यो घटना इतिहासले बिर्सने छैन र दोषीले उन्मुक्ति पाउनु हुँदैन। नेपालमा आयोग बन्ने र प्रतिवेदन दराजमा थन्किने दुखद परम्परा नयाँ होइन। 21 फागुनको औचित्यहीन निर्वाचन सम्पन्न भइसकेको छ। चुनावी बहानाको आड लिने ठाउँ अब रहेन। प्रधानमन्त्रीले आफै प्रतिवेदन प्राप्त भए लगत्तै कार्यान्वयनमा लैजाने प्रतिबद्धता सार्वजनिक रूपमा जनाइसक्नु भएको छ। त्यो प्रतिबद्धताको परीक्षा आजबाट सुरु हुन्छ। हामीले कुनै पनि त्यस्तो संस्करण स्वीकार गर्ने छैनौँ जुन सम्पादन, संक्षेपण वा राजनीतिक स्वार्थ अनुकूल परिवर्तन गरिएको होस्। प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी ठहर गरिएको छ, जुन सिफारिस गरिएको छ, त्यो सम्पूर्ण सत्य पूर्ण रूपमा र बिना हेरफेर जनताले पाउनु उनीहरूको अधिकार हो। यदि यो कामचलाउ सरकारले 24 घण्टाभित्र पूर्ण प्रतिवेदन सार्वजनिक गरेन अथवा छेडछाड गरिएको वा अपूर्ण संस्करण प्रस्तुत गर्ने दुस्साहस गर्यो भने नेपाल थप अन्यल र अराजकतातर्फ मोडिने निश्चित छ। 76 जनाको रगतको हिसाब माग्ने यो पुस्ता थाकेको छैन र कदापि थाक्ने छैन। घडीको काँटा चलिरहेको छ। सरकारले जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्ट भएको विध्वंसक घटनाको छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको थियो। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा गठित समितिमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान राज शर्मा र कानूनविद बिन्देश्वरी भण्डारी।